नमस्कार, गुरुदर्शन नेपालको नयाँ भिडियोमा स्वागत छ। आज म यस भिडियो मार्फत तपाईलाई 2082 साल फाल्गुन महिनाको 19 गते लाग्ने अत्यन्तै दुर्लभ खण्डग्रास चन्द्रग्रहणको बारेमा बताउनेछु र यो चन्द्रग्रहण ज्योतिष शास्त्र अनुसार कुन कुन राशिलाई शुभ र कुन कुन राशिलाई अशुभ छ बताउनेछु। त्योभन्दा पहिले हाम्रो गुरुदर्शन नेपाल युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ र तपाईलाई ज्योतिष शास्त्रमा रुचि छ भने यस्तै यस्तै ज्योतिषका रोचक तथ्यका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गते मंगलबार तदनुसार 3 मार्च 2026 एउटा खगोलीय घटना घट्दैछ। यो खगोलीय घटना फाल्गुन शुक्ल पूर्णिमा तिथिका दिन पूर्व फाल्गुनी नक्षत्रमा घट्दैछ, जुन खगोलीय घटनाको नाम खण्डग्रास चन्द्रग्रहण हो। अब म जुन खगोलीय घटना खण्डग्रास चन्द्रग्रहण के हो त, यो कुन समयमा देख्न सकिन्छ, कति समय रहन्छ, कुन दिशाबाट सुरु भएर कुन दिशामा अन्त्य हुन्छ, यसबारे यहाँहरूलाई प्रश्न पार्ने प्रयास गर्छु। जब पृथ्वी सूर्य र चन्द्रमा बीच आउँछ अनि पृथ्वीको गाढा छाया चन्द्रमाको एक भागमा मात्र पर्छ, त्यस अवस्थामा खण्डग्रास चन्द्रग्रहण हुने गर्दछ। यदि छाया चन्द्रमाको पुरा भागमा देखिन्छ भने त्यो खग्रास चन्द्रग्रहण हो। तर यो एउटा वैज्ञानिक पक्ष भयो भने यसको सम्बन्ध पुराणहरूमा पनि रहेको पाइन्छ। पुराण अनुसार एक समय देवता र दानवहरूले अमृत प्राप्त गर्न विशाल समुद्र मन्थन गरेका थिए। यसरी समुद्र मन्थन गर्दा अनेक दिव्य वस्तुहरू निस्किए, तर मन्थनको अन्तिम अन्तिममा देवता र दानवहरूलाई एउटा अमृतले भरिएको कलश प्राप्त भयो। त्यो अमृत यतिसम्म महत्त्वपूर्ण थियो कि अमृत पिएपछि जो कोही पनि अमर हुन सक्थ्यो। त्यसैले अब त्यो अमृत पिउनका लागि प्रतिस्पर्धा सुरु भयो, लडाईँ सुरु भयो। यो देखेर त्यहाँ भगवान विष्णुले मोहिनीको रूप धारण गर्नुभयो। मोहिनीको रूप यतिसम्म दिव्य थियो कि उहाँलाई देखेपछि जो कोही पनि लट्ठ हुन्थ्यो। अमृत यदि दानवहरूले पाए भने देवतामाथि हावी हुने डरले उहाँले अमृत केवल देवताहरूलाई मात्र बाँड्न सुरु गर्नुभयो। तर यता दानवहरूमध्ये एक अत्यन्तै चलाक दानव, उसको नाम राहु थियो। ऊ बहुरूपी दानव थियो, ऊ रूप धारण गर्न सक्थ्यो। अचानक राहुले देवताकै रूप धारण गरेर चुपचाप देवताको बीचमा गएर अमृत पिउन लाग्यो। तर यो कुरा सूर्य र चन्द्रमालाई थाहा भयो।